आजको शीर्षक रहेको छ हाट बजारको चमत्कार। त्यो रङ्गीन स्थल जहाँ गाउँका मान्छेहरू आफ्नो उत्पादन बेच्न र आवश्यक सामान किन्न जम्मा हुने गर्थे। त्यो बजार मात्र किनमेलको थालो थिएन, त्यो त गाउँको मुटु जस्तै थियो। भावना र अनुभव र जीवनका कथा बोकेको। एकपटकको कुरा हो, पहाडी गाउँको किनारमा रहेको रामपुर भन्ने गाउँमा हरेक शुक्रबार हाट बजार लाग्ने गर्थ्यो। यो बजार विशेष थियो। यहाँ सस्तो मूल्यमा राम्रो सामान पाइन्थ्यो। मानिसहरू धेरै खुसी र आत्मीयताका साथ। तर त्यो बजारसँग एउटा अनौठो रहस्य पनि जोडिएको थियो। गाउँका बुढाबुढीहरू भन्थे, यो हाट बजारमा कुनै दिव्य शक्ति छ। जुन दिन यो बजारमा कसैले लोभ, कपट र झुट गर्छ, त्यो दिन बजार आफै हराउँछ। यस्ता कुरा सुनाउँदा धेरैले विश्वास गर्दैनथे, तर एक दिन साँच्चीकै अनौठो घटना भयो। गाउँमा नयाँ व्यापारी आयो। उसको नाम थियो रमेश। ऊ चतुर थियो, तर केही लोभी पनि। उसले बजारमा मिठाई बेच्छु भनेर पुराना बेसार र मैदाबाट मिठाई बनाएको राम्रो रङ र खुसबु हालेर बिक्री गर्न थाल्यो। मिठाई देख्दा सबै लोभिए, बच्चादेखि बुढासम्म सबैले किन्ने गरे। त्यस दिन बजार झनै चहलपहल भएको थियो। रमेशको मिठाई झन्डै सकिन लागेका थिए। तर दिनको अन्त्यतिर अचानक हावा चल्न थाल्यो। आकाश गडगडाउन थाल्यो। बादलसँगै एकदम अनौठो उज्यालो आयो र बजारको चारैतिर बाक्लो कुहिरो लाग्यो। केही क्षणमा सबै व्यापारी, सामान, मानिस सबै हराए जस्तै भए। बजार सुनसान भयो। त्यो दृश्य देखेर मानिसहरू अचम्म पारे। अर्को दिन बिहान गाउँका पण्डितले बताउँदै भने, यो त हाट बजारको चमत्कार हो। यो बजारमा सत्य, इमान र पवित्रता चाहिन्छ। लोभ र कपटका कारण यो गायब भएको हो। त्यस दिनदेखि रमेश लाजले गाउँ नै छोडेर गयो। केही सातापछि गाउँलेहरूले फेरि बजार सुरु गरे। यसपटक सत्यता र इमान्दारीमा आधारित भएर तब मात्रै बजार फर्कियो। अनि गाउँलेहरूले त्यो दिनदेखि हाट बजारलाई भगवानकै आशीर्वाद मानेर पुज्न थाले। हाट बजारको चमत्कारले हामीलाई सन्देश दिन्छ कि जहाँ सत्यता, इमान्दारिता र निस्वार्थता हुन्छ, त्यहाँ चमत्कार आफै प्रकट हुन्छ। कपट, झुट र लोभको राम्रो स्थान पनि नष्ट हुन सक्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यस्तै रोचक कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, यस्तै रोचक कथाहरू ल्याउने नै छौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।